The Himalayan Echoes Podcast.
It's the Himalayan Echoes
Podcast.
The Himalayan Echoes, the People Podcast.
Podcast. People Podcast. The People Podcast.
Hello everyone, र सबैलाई फेरि एकपल्ट स्वागत छ the Himalayan echoes podcast अनि लभुको ब्लग अनि विकी थापा पेजमा है। आज हामीले गेस्ट चाहिँ को निम्ताएका छौँ भनेर सरप्राइज हुनुहुन्छ होला है। सरप्राइज नहुनुहोस्, कालिम्पोङकोले त चिनेको मान्छे हो, दार्जिलिङकोहरूले पनि चिनेको मान्छे, खरसाङ मिरिकले पनि चिनेको मान्छे है। तर पनि अझै पनि चिनाउनु पर्छ जस्तो लागेर चाहिँ हामीले गेस्ट एकदमै बबालाई गेस्ट है भन्नुपर्दा त प्रिय दा हो मेरो, उहाँ एउटा आर्टिस्ट पनि हुनुहुन्छ है। म त एज अ आर्टिस्ट उहाँलाई चिन्ने गर्छु। यहाँ हातमा लामो लिस्ट चाहिँ देख्नु हुँदैछ नि, अब यसरी पटटट दिमागमा चाहिँ उहाँले गरेको कुराहरू चाहिँ अलिक साह्रै पऱ्यो क्या राख्नु, र अहिले फोनमै टाइप गरेँ र भन्न चाहन्छु उहाँ चाहिँ फाउन्डर मेम्बर चाहिँ वर्णमाला परिवारको फाउन्डर मेम्बर हुनुहुन्छ है। उहाँले चाहिँ म्युजिकमा चाहिँ ब्याचलर गर्नुभएको है, एस राज भारतीय शास्त्रीय सङ्गीत है, शान्तिनिकेतनबाट उहाँले ब्याचलर गरिसक्नु भएको है। अरू पनि धेरै छ है। थ्रिसिस भन्ने ब्यान्ड छ है, जुन चाहिँ ब्यान्ड चाहिँ अब तपाईँहरूको क्रस कल्चर कोल्याब गर्नुभएको है। थ्रिसिस ब्यान्डमा चाहिँ अस्ट्रेलियाको पनि हुनुहुन्छ, युकेको पनि हुनुहुन्छ, र उहाँ चाहिँ कालिम्पोङ इन्डियालाई रिप्रेजेन्ट गरेर चाहिँ उहाँ त्यो थ्रिसिस ब्यान्डको एउटा टिम मेम्बर हुनुहुन्छ र उहाँहरू वर्ल्ड टुर 10वटाभन्दा ज्यादा कन्ट्रीमा वर्ल्ड टुर गरिसक्नु भएको है। युके, अस्ट्रेलिया, जापान जस्तो कन्ट्रीहरू है, अरू धेरै छ कन्ट्री, सबै अहिले नभनौँ, अहिले एकछिनतिर पनि हुन्छ कतिवटा कुराहरू है। र उहाँको मेन चाहिँ अब एमटिभीको है तपाईँको सङ ट्रिपिङ भन्ने एउटा सोज हुन्छ, त्यो सोजमा पनि उहाँहरूलाई एज अ गेस्ट इन्भाइट गरेर उहाँले पर्फर्म गरिसक्नु भएको छ क्या। हुनु त उहाँ सानो एउटा रम्बी जस्तो जग्गाबाट निस्किनु भएको दाजु हो है, तर उहाँको धेरै छ, अझै पनि के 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 छ है। तर त्यो अब जतिवटा कुरा मैले भन्दैछु है त्यो कुरा मात्रै भन्छु क्या, पछि कतिवटा कुरा चाहिँ अहिले पोडकास्टमै निकाल्ने छु है। आज चाहिँ हामी उहाँसँग आर्टको विषयमा कुरा गर्नेछौँ, म्युजिकको विषयमा कुरा गर्नेछौँ है, इभेन्टको विषयमा पनि कुरा गर्नेछौँ कि उहाँले इभेन्टहरू पनि धेरै अर्गनाइज गर्नुहुन्छ क्या। तर स्पेसली चाहिँ आज हामी उहाँलाई चाहिँ किन बोलाएको भन्दा चाहिँ वर्णमाला परिवार भन्ने चाहिँ एउटा छ, त्यो चाहिँ के हो भने एउटा किताब हो क्या, यो देख्नुहुँदैछ बुक है। वर्णमाला परिवार चाहिँ एउटा किताब सँगसँगै यहाँ गीत छ, एनिमेसन छ अनि गेम्स पनि हो क्या। अनि यो बुक चाहिँ के हो, यो बुकमा के छ, अनि यो बुक तपाईँले देख्नुहुँदैछ सानोबडे बुक छ क्या, तर एउटा गर्वको कुरा हो, रम्बी जस्तो जग्गाबाट निस्केर आज दाले यो बुकलाई जापानको है तपाईँको एउटा जापानमा चाहिँ अवार्ड हुन्छ क्या, जापान प्राइज भन्ने एउटा प्रेस्टिजियस अवार्ड हुन्छ, इन्डियाबाट रिप्रेजेन्ट गरेर जापानको तपाईँको जापान प्राइजमा चाहिँ नोमिनेसन भएको किताब है यो। यो किताब त्यो त्यसै है देख्ने किताब, त्यसै राख्ने किताब होइन है। वर्णमाला परिवारको फाउन्डर मेम्बर है मेरो प्रिय दाजु है, हाम्रै कालिम्पोङको छोरा है देवाशिष दा हामीसँग हुनुहुन्छ। देवाशिष दालाई स्वागत छ।
नमस्कार, thank you Vicky भाइ, मलाई यहाँ ब्याज स्टुडियोमा बोलाउनु भएकोमा। I was really looking forward म यो सेसनको लागि धेरै अगाडिदेखि नै हामी प्रयास गर्दैथ्यौँ है। फाइनल्ली आज भेट भयो हाम्रो है, र म एकदम एक्साइटेड छु भाइको क्वेसनहरू लिएर है। I hope अब यो सेसन राम्रो चल्छ होला हाम्रो है। वर्णमालामै कुरा गरौँ है, वर्णमालाकै कुरा गरौँ। के एउटा गीत सुनाएर सुरु गरौँ होला नि त है।
यो हो हामीले वर्णमाला परिवार वर्णमाला परिवार भन्दैछ, त्यो चाहिँ के हो क्या, यो बुकमा के छ, यो बुक के हो भन्ने चाहिँ अलिक गीतबाटै स्टार्ट गरिदिउँ न, किनभने यहाँ म्युजिक पनि लेखेको छ, सङ्ग्स पनि लेखेको छ नि त।
हामीले सङ्गीतमय शिक्षा भनेर यो सुरु गऱ्यौँ है। यो सुरु गरेको विशेष कारण चाहिँ के हो भने अब म 86को आन्दोलनको टाइममा हुर्केको केटा हो है। अनि त्यो समयमा अब जुन चाहिँ अब यहाँनिर एउटा त्रासदी थियो हाम्रो, त्यो मैले एकदम साक्षात देखेँ सानो छँदाखेरि। त्यसले मनमा थुप्रो सानो छँदा थुप्रो क्वेसनहरू, थुप्रो प्रश्नहरू उब्जाए। अनि पछि ठुलो हुँदै गएर त्यो एउटा चिनारीको पनि एउटा क्वेसन हाम्रो मेरो उमेरको केटाहरूलाई सबैलाई नै त्यो प्रश्नले पिरलेकै थियो है। पछि शान्तिनिकेतन गएर जब मैले अध्ययनरत गर्न थालेँ है, इङ्ग्लिस अनर्समा मैले भर्ना लिएँ। त्यसपछि त्यहाँको जुन चाहिँ माहौल देखेँ नि शान्तिनिकेतनको है, इन्टरनेसनल स्टुडेन्टहरू आएको सँग मेरो परिचयहरू भयो। साथै त्यहाँको जुन चाहिँ शान्तिनिकेतनको कल्चर थियो है, अनि बेङ्गोली जातिको एउटा कुरो चाहिँ मान्नुपर्छ, उहाँले भाषालाई चाहिँ यति माया गर्छ आफ्नो भाषालाई क्या। अन्त मलाई चाहिँ त्यो आफ्नो भाषादेखि त बरुभन्दा म चाहिँ टाढिएको छु भन्ने खालको एउटा आभास भयो क्या मलाई त्यो समयमा। अनि मैले सोचेँ अब म एउटा प्रिभिलेज हो है, 86को आन्दोलनदेखि बाँचेर हुर्केर मेरो आमा बाबा शिक्षक शिक्षिका भएको कारणले गर्दा म है राम्रो पढ्नु पाएँ, अघि बढ्नु पाएँ। अनि शान्तिनिकेतन गएर चाहिँ एउटा लाज हमेसा मलाई त्यो लाज लागिरहन्थ्यो क्या। अन्त किन किन चाहिँ हामी हाम्रो नानीहरू भाषादेखि टाढिँदैछ, इभन म पनि टाढिँदैछु। सानोमै थियो अब अङ्ग्रेजी स्कुल पढ्ने नानी, अङ्ग्रेजी स्कुल पढ्दाखेरि नेपाली बोल्यो भने फाइन लाग्छ, त्यो पनि एउटा ठुलो एउटा मेन्टल ड्यामेज थियो क्या हाम्रो मान्छेहरूको बिच, हाम्रो नानीहरूमा कि आफ्नै भाषा बोल्दा पनि फाइन तिर्नुपर्छ भन्ने एउटा त्यसले त्यो मेन्टल ड्यामेजले चाहिँ धेरै ड्यामेज गर्यो हाम्रो भाषा साहित्यलाई मलाई त्यस्तो लाग्छ। अनि पछि गएर त्यहाँनिर एउटा राम्रो माहौल भयो, कार्टुन फिल्म्स बनाउने धेरै इच्छुक स्टुडेन्टहरू थियो। अनि त्यहाँदेखि पछि म रम्बी बजार आएँ, घरमा आएँ, मेरो ब्याचलर डिग्री सकेर आएर के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ विपन्न परिवारको नानीहरू, आमा बाउ अलग अलग भएको नानीहरू विशेष गरी मैले लिएर चाहिँ हामी गाउँकै सानसानो प्रोग्रामहरूतिर भनौँ भने त्यहाँ रम्बी हस्पिटल अहिले जुन चाहिँ त्यो बाहिरको फन्डले अहिले तयार भएको छ, त्यो जो फन्ड दिनु आउनु भएको थियो उहाँहरूलाई हामीले यही अ आ क ख गीत गाएर इम्प्रेस बनाएको गरेको थियौँ है। त्यही कारण त्यो हस्पिटल पनि आज छ नेसनल हाइवेमा।
वर्णमालाको सानोभन्दा सानो हात रहेछ कि रम्बी हस्पिटल, आज थाहा पाउँदैछु।
हो। अनि त्यस्तो प्रकारले हामीले एकदम गाउँले लेभलबाट स्तरबाट हामीले यो अ आ क खको गीतहरू गाउने सुरु गऱ्यौँ है। पछि त अब सिक्किम गएर सिक्किमबाट त्यसले स्पोन्सर पायो यो प्रोजेक्टले। त्यहाँदेखि हाम्रो एउटा लामो एनिमेसन बनाउने यता रेकर्डिङ गर्ने प्रोसेस सुरु भयो। अब पहिलो इयर त नानीहरूलाई लगेर स्टुडियो देखाउनु मात्रै पऱ्यो है, त्यस्तो अब स्टुडियोसँग नानीहरू युज टु थिएन। अनि पछि बिस्तारै बिस्तारै हामीले रेकर्डिङ गऱ्यौँ। त्यो रेकर्डिङमा पनि धेरै कुराहरू आयो क्या, जस्तो हामीले जस्तो अ आ छोटाई छटाई बढाइ भनेर भन्छौँ, खासमा त्यो छटाई बढाइ होइन रहेछ क्या, त्यो चाहिँ छोटा ई बढाइ रहेछ। त्यो चाहिँ छोटा भनेको चाहिँ हिन्दी वर्ड हो, बडा भनेको पनि हिन्दी वर्ड हो। र त्यस समयमा हिन्दी भाषी सरहरूले है, शिक्षक शिक्षिकाहरूले हामीलाई यहाँ नेपाली पढाउँदाखेरि चाहिँ सरी ल
हुन्छ हुन्छ केही छैन, कन्टिन्यू गर्नुहुन्छ।
त्यो हिन्दी भाषी शिक्षक शिक्षिकाहरूले पढाउँदा चाहिँ उहाँहरूले हिन्दी शब्द व्यवहार गरेर चाहिँ सानो र ठुलो है, अब यसमा संस्कृतमै भन्नु हो भने ह्रस्व इ दीर्घ इ भन्छ है, हामीले छटाई बढाइ भन्छौँ, छटाई बढाइको त अर्थ हुँदैन, छोटा इ छोटाको चाहिँ अर्थ हुन्छ भनेर चाहिँ हामीले पछि रेकर्डिङमा पनि संशोधन गरेर चाहिँ हिन्दी वर्ड नै युज गरेको छौँ, छोटा इ बडा इ, जसलाई चाहिँ नेपालमा चाहिँ साउन्डले मात्रै छुट्याउँछ, इ इ भनेर छुट्याउँछ है, तर त्यसमा चाहिँ हामी यहाँनिर छोटा बडाको प्रयोग गर्छौँ है। अनि एउटा भारतीयताको पहिचान यो पनि हो जस्तो लाग्छ हाम्रो इन्डियन वर्णमाला जुन चाहिँ छ, जो चाहिँ अलग्गै छ है। अनि एकदम रमाइलो पाराले हामीले सुरु गऱ्यौँ त्यो नानीहरूलाई लिएर है। अनि म एकदम अलिकति डिप्रेस भएरै आएको थिएँ शान्तिनिकेतनबाट, अब म्युजिकल करियर कसरी सुरु गर्नु भन्दाखेरि वरिपरि गाउँमा नानीहरू गीतहरू गाइरहने है, अनि उनीहरूलाई समेटेर चाहिँ हामीले यो एउटा सानो म अ क खको गीत सुनाउँछु है।
Okay okay.
क ख ग घ अ ङ छ छ ज झ य ट ठ ड ढ मर्दैन त थ the the दन्तेन प फ ब भ म प फ ब भ म प फ ब भ म य र ल व तालबेश मर्देश दन्ते स ह ड ड अक्ष त्र ज्ञ त्र ज्ञ त्र ज्ञ ला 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 रा ला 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 रा ला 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 रा ला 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 ला। क ख ग घ। कमल हेर पानी माथि, खरायोले घाँस खायो साथी, गमलामा फुल रोपौँ, घर बसी काम गरौँ, ला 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 ला। चरालाई तिमी नमार, छपनीमा चिया तार, जहाज आयो हेर भाइ, झरी वर्षा कृषकलाई। यसरी चाहिँ हामीले एउटा राइम है गीतबद्ध गरेर है, पुरानो यो राइम हाम्रो कालिम्पोङकै टिभी ठकुरी सरले लेख्नुभएको यो अदुवा खाई पिरो मानी भन्ने प्राइमेरी स्कुलको पुरानो किताबको पङ्क्तिहरूलाई लिएर चाहिँ हामीले यसरी सङ्गीतमय शिक्षा भनेर है रेकर्डिङ सुरु गऱ्यौँ।
पछि शान्तिनिकेतन गएर यहाँ एनिमेसनमा हाम्रो निवेश गुरुङ भन्ने यहाँ सिटोङको भाइ हुनुहुन्थ्यो, लु दाजु अब यसमा त हामीले एनिमेसन गर्नुपर्ने रहेछ भनेर चाहिँ हामी एउटा लङ एनिमेसन बनाउने प्रोसेसमा लाग्यौँ है। अनि झन्डै 3-4 वर्षको मेहनतपछि अनि यसमा चाहिँ मेरो एउटा रेकर्ड मैले कायम गरेको छु। त्यो चाहिँ के हो भने 9,75,000 फ्रेम चाहिँ मैले एक्लैले स्क्यान गरेको छु पेपर, ह्यान्ड ड्रइङ।
9,75,000।
मलाई 9 महिना लागेको थियो है। अनि हामीले एकदम ओल्ड प्रोसेस जुन चाहिँ टम एन्ड जेरी कार्टुन बनिन्छ ह्यान्ड ड्रइङ गरेर, त्यो प्रोसेसमा चाहिँ हामीले यो एनिमेसन गरेको थियौँ है।
यो अब तपाईँको है म्युजिसियनको आफ्नो आफ्नो इच्छा हुन्छ नि त। अब म्युजिक तपाईँले शान्तिनिकेतनमा त एउटा शास्त्रीय है यसराज शास्त्रीय म्युजिकमा ब्याचलर गर्नुभएको होइन, म्युजिक आएर तपाईँले यहाँ गीत गाउनुहुन्छ, शास्त्रीय सङ्गीत भन्ने एउटा सोच थियो होला, यो गर्छु। तर म्युजिककै थ्रुबाट चाहिँ तपाईँले यो है जुन चाहिँ वर्णमाला भनेर निकाल्नु भएको छ होइन, यो नानीहरूको लागि एउटा राम्रो होस् होइन, एउटा जस्तै क ख ग घ अ, किनभने अहिले मान्छेको सोच चाहिँ कस्तो छ भने म्युजिक चाहिँ छिट्टो क्याच गर्छ नि, त्यही सोचले त होला होइन। अन्त म देख्छु कि तपाईँले 3-4 वर्षदेखि यो बुकलाई लिएर चाहिँ अब अहिले त देवाशिष म थिएँ भन्दा पनि कस्तो छ भने देवाशिष दालाई देवाशिष भनेर चिन्दैन क्या, वर्णमालाको भाइ भनेर चिन्छ नि त। तपाईँको धेरै स्ट्रगल छ यसमा, धेरै दुःख छ है। हालैमा खुसीको कुरा पनि हो, मैले अब सुन्नुमा आउँदा एससिइआरटी सिक्किमबाट चाहिँ तपाईँको रिकमेन्ड भयो र अब सिक्किमको हरेक प्राइमेरी स्कुल अनि आइसिडिएसमा चाहिँ अब यो बुक है पढ्छ, यो बुक गर्छ। अन्त एकदम त्यसको निम्ति चाहिँ सर्वप्रथम त हाम्रो पिएस गोले सरलाई है धेरै मनबाटै thank you भन्न चाहन्छु, किनकि उहाँले एउटा आर्टिस्टको है भावना बुझिदिएर है एउटा यो कामको कदर गरिदिएर होइन हाम्रै ठाउँमा एउटा भाषालाई माया गरेर है एउटा सङ्गीतलाई माया गरेर गर्नुपर्छ रिकमेन्ड भनेर रिकमेन्ड गरिदिनु भएकोमा आज उहाँ बङ्गालकै भएर पनि आज सिक्किममा उहाँको भोलिदेखि भोलि होइन अब स्टार्ट भइसकिसकेको छ, नानीहरूले पढ्नु पाउँदा चाहिँ एकदमै व्यवहारमा आइसकेको छ होइन।
यो चलाउनु सुरु भयो, व्यवहारमा आइसकेको छ भनौँ न,
मनबाटै पिएस गोले सरलाई thank you भन्न चाहन्छु है। र सिक्किमको नानीहरूले त पढ्ने हो, पाउँदैछ।
अब पाउँदैछ उहाँहरूले हजुर यो एनिमेसनहरू हेर्दैछ। अस्ति हामीले झन्डै 500 जना आइसिडिएस को वर्करहरूलाई लिएर हामीले एउटा म्युजिकल वर्कसप पनि गऱ्यौँ। अनि आइसिडिएस सेन्टरमा जति पनि कार्यरत हाम्रो वर्करहरू हुनुहुन्छ उहाँहरूलाई म्युजिक सिक्नु कसरी कस्तो जरुरी छ, कति जरुरी छ है। किनभने म्युजिकले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ क्या, एउटा पढ्ने इन्भाइरोमेन्ट, एउटा मजाको एउटा के भन्नु माहौल तयार गर्छ नानीहरूलाई है भनेर हामीले त्यो वर्कसपहरू पनि गर्दैछौँ। र अघिको बिकीको क्वेसन मलाई अहिलेसम्म कसैले गरेको थिएन क्या, शास्त्रीय सङ्गीतबाट अलग्गै रहेर चाहिँ किन यता वर्णमाला सुरु गर्यो भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ मैले दिएको थिइनँ अहिलेसम्म, आज प्रथमचोटि भन्दैछु है। मलाई चाहिँ एकदम लिमिटेड लाग्यो क्या शास्त्रीय सङ्गीतको अडियन्स चाहिँ, अनि मेरो क्रिएटिभिटीले चाहिँ म चाहिँ जनसाधारणमा रिच गर्न चाहन्छु होइन न। अनि एउटा रेभोल्युसनरी प्रोजेक्ट हो भन्न चाहन्छु वर्णमाला, किनभने अब अहिले जुन चाहिँ प्रकारले टेक्नोलोजी आउँदैछ है, नानीहरू एकदमै अब कार्टुनहरूप्रति आकर्षित छ र कार्टुनलाई नै माध्यम बनाएर चाहिँ हामीले अब नानीहरूलाई पढाउने सिकाउने।
एकदम एकदम।
अनि जेनरली हेर्दाखेरि अब युट्युबमा तपाईँहरूले गएर हेर्नुभयो भने पनि हाम्रो कन्टेन्टै छैन क्या। अनि नानीहरूलाई दोष दिन्छौँ हामी खालि विदेशको मात्रै हेर्छ भनेर है, तर अब विदेशकै धेरै छ कन्टेन्टहरू है, हाम्रो आफ्नो कन्टेन्ट छैन। हामीले मुस्किलले यति वर्षौँ लगाएर यो कन्टेन्ट हामीले क्रिएट गरेका छौँ है। अनि त्यो पनि एउटा थियो क्या, अब आफ्नो क्रिएटिभिटी चाहिँ जनसाधारणमा जाओस् भनेर चाहिँ अब म यता वर्णमालापट्टि लागेँ है।
अर्को एउटा क्वेसन है तपाईँलाई सोधौँ भनेको, अब सिक्किममा त खुसीको कुरा क्या, सिक्किममा यो तपाईँले लानुभयो, एकदम रिकमेन्ड भएर नानीहरूले पढ्नु पनि स्टार्ट गर्यो प्राइमेरी आइसिडिएसमा। तपाईँलाई कहीँ कतै लाग्दैन यो चाहिँ क्या अब हाम्रो ठाउँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक है मा पनि हुनुपर्थ्यो जस्तो लाग्दैन? किनभने अहिलेसम्म पनि यो कालिम्पोङ दार्जिलिङको प्राइमेरी स्कुल होइन के अरे हाम्रो आइसिडिएसले पढ्नु भएको छैन नि त। तर तपाईँले यो जब प्रोजेक्ट बनाउँदा त तपाईँले भनौँ भने यसलाई अथवा नसोचिदिनुहोस्, तपाईँले सिक्किम सोचेर त बनाउनु भएको थिएन, तपाईँको दिमागमा त हाम्रै जग्गा रम्बीबाटै स्टार्ट गर्नुभएको हो नि त, हाम्रै ठाउँलाई गर्छौँ। तर आज यो आफ्नै ठाउँमा चाहिँ गर्नु नपाउँदा कस्तो लाग्छ?
त्यो पीडा त अब धेरै वर्षको पीडा छ मेरोमा, धेरै वर्षको पीडा।
त्यो धेरै वर्ष अगाडि कुद्नु हुँदै थियो।
झन्डै यो प्रोजेक्ट हामीले निकालेको नै 10 वर्ष जस्तो भयो है।
अनि मेरो बाबा आमा दुवैजना प्राइमेरी स्कुलको शिक्षक शिक्षिका भएको कारणले गर्दा, फेरि त्यो स्कुलमा दुईजना मात्रै शिक्षक शिक्षिका भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ 8 वर्षदेखि नै पढाउनु, नानीहरूलाई पढाउनु, घन्टी लाउनु है, सानो क्लासमा गएर यसो क्लासलाई कन्ट्रोल गर्नु, अब त्यस्तो बाबा आमाले खटाउनुहुन्थ्यो मलाई है। अनि त्यो हुँदाखेरि चाहिँ म नानीहरूलाई अब पढाउँदाखेरि चाहिँ मलाई त्यति बेला नै मैले अलिकति अब घरमा आमा बाबा म्युजिकल्ली इन्क्लाइन भएको है, भएको कारणले गर्दा चाहिँ नानीहरूलाई मैले गीतको लयमा अ आ क खहरू सिकाउने गर्थेँ। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै नानीहरूले पक्रिहाल्ने क्या। अनि त्यो चाहिँ मेरो मनमा एकदमै छाप जस्तै बसेको थियो है। अनि पछि गएर अब शान्तिनिकेतन जाँदा त्यहाँनिर एनिमेसन, आर्ट, म्युजिक सबै एकसँगै पाउँदाखेरि त त्यो रिसोर्सेसहरू जब मेरोमा आयो त्यति बेला चाहिँ मैले सोचेँ क्या, अब यो सबैले मैले एक समेटेर यस्तो खालको एउटा प्रोजेक्ट गरेँ भने त सबै मेरो वरिपरि एक्सपर्टिजहरू छ भनेर चाहिँ अब त्यहाँदेखि चाहिँ हामीले अब यो सङ्गीतमय शिक्षाको अब थालनी भयो भनौँ न है।
होइन, मैले भन्नु खोजेको अब तपाईँले जुन चाहिँ स्कुलमा घन्टी लाउनु भयो, जुन चाहिँ स्कुलमा तपाईँले होइन सिक्नुभयो, आज तपाईँको इच्छा छ होला नि त, रम्बी स्कुल त होला होइन, रम्बी प्राइमेरी स्कुलमा पनि आजको दिनमा चाहिँ वर्णमाला परिवारको बुकमा एनिमेसन पढियोस् क्या।
मैले बुझेँ त्यो प्रश्न पनि बुझेँ, त्यसको पनि उत्तर दिँदैछु।
त्यो स्कुलको अब त्यो समयमा गर्नु पाएन होइन, तर अब आउने नानीहरूले चाहिँ रम्बी स्कुलबाटै स्टार्ट होस्, रम्बी प्राइमेरी स्कुलमै पढोस् भन्ने एउटा सोच क्या मैले।
आज बिकीले कोरा कोट्याइहाल्यो है। 2011देखि मैले प्रयास गरेको, 2011देखि यहाँको शिक्षा व्यवस्थामा यो वर्णमाला इम्प्लिमेन्ट भयो भने चाहिँ अलिकति एउटा क्लासरुमलाई राम्रोसँगले सजाएर है, त्यहाँनिर एउटा स्मार्ट टिभी लगाएर है, नानीहरूलाई एक पिरियड चाहिँ डिजिटल क्लास दिने, जसमा चाहिँ यही वर्णमाला जस्तो प्रोजेक्टहरू नानीहरूलाई देखाउने सिकाउने भनेर चाहिँ एउटा कन्सेप्ट एउटा डिजाइन गरेर नै यो सुरु गरेको है। विशेष गरी हाम्रै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको प्राथमिक पाठशालाहरूमा नै लाई नै सोचेर मैले गरेको। तर पछि गएर चाहिँ अब यो ब्युरोक्रेसी र यो अब यो पोलिटिकल जुन चाहिँ टर्मोइल है, 11देखि त सबैलाई नै थाहा छ के के हुँदै आएको है, कति सत्ता आयो कति गयो। तर धेरै जसोले चाहिँ अब धेरै जस्तो अब भनौँ न लिडरहरूले चाहिँ यसलाई चाहिँ अब के पाराले हेऱ्यो है, यसलाई त्यो उहाँहरूले त्यो विचारै राख्नु भएन क्या, उहाँहरूले यसलाई त्यस्तो प्रकारले इन्ट्रेस्टै देखाउनु भएन, यसको भिजन एउटा ब्रडर एउटा भिजन जुन चाहिँ थियो त्यो नै बुझ्नु भएन।
इन्ट्रेस्टै देखाउनु भएन।
यो त्यही ब्युरोक्रेसीमै अल्झेर 10 वर्ष बित्यो है। 10 वर्ष धाएँ म लालकोठी है,
बेला बेला मैले पनि भेट्थेँ दार्जिलिङ जाँदा।
यस हो, 10 वर्ष धाएँ। त्यो आशा थियो एउटा है, आफ्नो ठाउँमा भइहाल्छ नि भन्ने हुन्छ नि, अब आफ्नै ठाउँमा होइन भन्ने एउटा त्यो थियो। तर आजसम्म पनि त्यो अब अहिले यो समयमा आएर चाहिँ अब हालैमा जुन चाहिँ भाषा दिवसमा है मलाई बोलाएर एउटा हाम्रो दार्जिलिङ, मेरो दार्जिलिङ इनिसिएटिभबाट एउटा सानो सम्वर्धना पनि गर्नुभयो है।
मैले हेरेँ अस्ति भिडियो हेरेको थिएँ।
अनि साथै हाम्रो जिटिए चिफ अनित थापाज्यूले यसलाई होइन यो पालिदेखि त यो वर्णमाला स्कुलमा ल्याउनुपर्छ भनेर उहाँले एउटा आश्वासन पनि दिनुभयो है। अनि हामीले तुरन्तै एउटा एप्लिकेसनहरू, त्यो पहिलाको फाइलहरू 10 वर्षको फाइलहरू यो मोटो खालको भएर बसी थन्किरहेको छ क्या। अन्त फेरि हामीले एउटा नयाँ फाइल बनाएर यहाँ हाम्रो तिलक रोका सर चेयरम्यान सरकोमा हामीले बुझाउँदाखेरि चाहिँ अब यो चाहिँ एउटा प्रोसेसमा छ है, अब इम्प्लिमेन्ट हुने प्रोसेसमा छ। अब यसलाई
अब यो अझै 10 वर्ष तन्किन्छ चाहिँ जस्तो लागेको छैन।
योपालि चाहिँ हेरौँ, अब चिफ आफैले एउटा आश्वासन दिनुभएको छ है।
ए ओके ओके।
अनि फेरि त्यही पनि भाषा दिवसको अन्तिम दिन उहाँले होइन यसको कुरा गर्नुभयो। हामीले यो वर्णमालाको विषयमा बातचित गऱ्यौँ र वर्णमालाको साथसाथमा पनि अरू पनि धेरै सब्जेक्टहरू छ, जस्तो हाम्रो नानीहरू हिसाबमा एकदमै कमजोर छ पहाडको नानीहरू, र हिसाब नजानेको कारण चाहिँ उनीहरूलाई त्यो सिम्बलले नै हो क्या, राम्रोसँगले यो गुनाको जुन चाहिँ सिम्बल छ, भागको सिम्बल छ है, थुप्रो सिम्बलहरू छ नि, त्यो सिम्बलमै नानीहरू सानैदेखि कन्फ्युज भएर आउँदाखेरि चाहिँ पछि ठुलो क्लासमा गएर चाहिँ उनीहरू एकदमै हिसाबमा एकदमै कमजोर हुन्छ भनेर हामीले त्यो हिसाबको लागि पनि प्रोजेक्टहरू डिजाइन गरेका छौँ है। अनि अर्को एउटा सेन्स अफ बिलोङ्गिङ, हामी यहाँ त बस्छौँ तर वरिपरिको चिजहरू केही थाहै छैन, रुखपात झारपात चिन्दैन, खोला नाला चिन्दैन, फुलहरू चिन्दैन, चराचुरुङ्गी चिन्दैन। यो चाहिँ सिलेबसमा इन्क्लुड हुनुपर्ने हो है। अनि त्यसमा हाम्रो हिमालयन हर्ब भनेर पनि हामीले कतिवटा अब हिमालयन अब जस्तो डल्ले झार भयो, तितेपाती भयो, यो त नेचरमा भएको प्यारासिटामोलहरू हो होइन। यो त यो ज्वरो आउँदा त हामीलाई सानोमा यही माडेर है खुवाएर नै ज्वरोहरू जाति बनाउँथ्यो। यस्तो चिजहरू वरिपरि छ, चराचुरुङ्गीहरू छ। यो नानीहरूलाई चिनाउनु हामीले सक्यौँ भने चाहिँ अलिकति यो ठाउँको क्या म सेन्स अफ बिलोङ्गिङ, म यो ठाउँको हो, मेरो यो वरिपरि यो जन्तु जानवरहरू छ, यो चराचुरुङ्गीहरू छ, यो खोला नाला छ है। अनि यहाँका कति दिग्गज व्यक्तिहरू हुनुहुन्छ है, लिजेन्ड्री मानिसहरू हुनुहुन्छ जसले समाजलाई साहित्यलाई ठुलो ठुलो योगदान दिएर जानुभएको छ। त्यो सब कुराहरू पनि इम्प्लिमेन्ट गरेर एउटा समावेश गरेर एउटा प्रोजेक्ट पनि हामीले त्यस्तो पाराले पनि डिजाइन गर्दैछौँ इन फ्युचरको लागि चाहिँ, फ्युचर प्रोजेक्टको लागि चाहिँ
प्रोजेक्टै त्यो प्रोजेक्ट चाहिँ तपाईँहरूले यो फ्युचरको प्रोजेक्ट अहिले चाहिँ वर्णमाला चाहिँ तपाईँले जिटिए समक्ष चिफ समक्ष चाहिँ तपाईँले पुऱ्याइसक्नु भएको छ है।
अहिले पुऱ्याइसक्यौँ हामीले है।
हामी पोडकास्टबाट यही रिक्वेस्ट गर्न चाहन्छौँ है, जिटिए चिफले हेर्नुहुँदैछ भने या जिटिएका जति पनि हुनुहुन्छ है उहाँहरूले हेर्नुहुँदैछ भने यो वर्णमाला है बुक चाहिँ है इम्प्लिमेन्ट हुनुपर्छ जस्तो लाग्यो क्या, जरुरी छ है।
एकदमै जरुरी छ यसमा।
तपाईँ मलाई लाग्छ अब आउने फेरि 10 वर्ष देवासित फेरि लालकोठी कुद्नु नपरोस् क्या, रिक्वेस्ट गर्न चाहन्छु है। अनि गरिदिनु हुन्छ जस्तो लाग्यो, धेरै कुरा गर्नु पनि भएको छ है एजुकेसनमा उहाँले गरिदिनु हुन्छ भनेर हामीले एउटा आशा राखेको छौँ है, भरोसा राखेको छौँ।
हजुर हजुर।
हिमालयन इकोस पोडकास्ट अनि विकी थापा है अनि लभुको ब्लगबाट तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो चाँडोभन्दा चाँडो हाम्रै एरियामा है, हाम्रै ठाउँमा है, हाम्रै नानीहरूले पढ्नु पाओस् है, झुम्नु पाओस्, एनिमेसन हेर्नु पाओस् है, गीत गाउनु पाओस् भन्ने एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है। अन्त हामी एउटा कुरा क्या हो त, हामी देख्छौँ धेरै जग्गा क्या भाषाको कुरा है, धेरै डिस्कसन फेसबुकमा पनि आजकल देख्छौँ क्या त भाषाको कुरामा फेरि हो क्या। अन्त हामी देख्छौँ यता प्रोग्रामहरू पनि हुन्छ, हाम्रो भाषा हाम्रो संस्कृति भन्छ होइन, देख्छौँ नि त। तर ओरिजिनलमा हाम्रो भाषा बचाउने त यहाँ रहेछ नि त, यहाँ रहेछ नि त, यो बुक रहेछ नि त भाषा बचाउने। किनकि त्यो सानो है, अब सानो नर्सरीदेखिको नानीहरूले आफ्नो भाषा पढ्ने है। अब अहिलेको नानीहरू एडभान्स टेक्नोलोजीको हो, तपाईँले भनेको जस्तै इङ्ग्लिस स्कुलमा चाहिँ अलिकति के अरे नेपाली बोल्यो भने फाइन लाग्ने जमाना थियो नि त, हो कि होइन भन्नुहोस् है। अब त्यसलाई त चेन्ज गर्नु पऱ्यो नि त। हामीले भाषाको कुरा गर्छौँ, हामीले संस्कृतिको कुरा गर्छौँ भने त यहाँ त टोटल रहेछ नि त सानैदेखि होइन
यसमा पुरानो पुरानो यस्तो मिठो राइम्सहरू पनि छ है। घाम पानी घाम पानी, स्यालको बिहे सुन नानी, परबाट आउने काने टोपी लाउने है।
सबै छ है।
अनि के भन्छ यो सिँगारे पाठा भन्ने एउटा मिठो कविता हाम्रो आरती राई गुरुआमाले लेख्नु भएको कविता छ यहाँ यसमा है। अनि यस्तो राइम्सहरू पनि छ यसमा, नेपाली राइम्सहरू पनि छ।
भनेपछि त्यही त म एउटा भनाइ चाहिँ के छ भने हामीले फेसबुकमा भाषाको झगडा गर्नु है, कुनै केमा त्यो डरलाग्दो स्पिच दिनुभन्दा चाहिँ यो इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ आउनेवाला फ्युचर चाहिँ भाषाको लागि हामी झगडा पर्नुपर्छ जस्तो लागेन क्या मलाई चाहिँ। किनकि नानी केटाकेटीदेखि नै आफ्नो भाषा थाहा छ। अब कतिवटा कुरा मलाई पनि जान्दिनँ फ्रेङ्कली स्पिकिङ होइन, कतिवटा कुरा जान्दिनँ होइन, कतिवटा कुरा सिक्नुपर्छ क्या, मैले पनि सिक्नुपर्छ होइन। तर आजको दिनमा यो बुकले चाहिँ धेरैवटा कुरा सिकाउने रहेछ है। मलाई चाहिँ मन पर्यो है। सायद मैले भने त भोलिको दिनमा हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकको नानीहरूले पनि यो बुक पढ्नु पाउँछ, यो बुकमा झुम्नु पाउँछ, यो बुकबाट ज्ञान सिक्नु पाउँछ भन्ने हामीले आशा राखेको छौँ है। त्यही हो, आन्दोलन मात्रै ले मात्रै सबै अगाडि बढाउँछ भन्ने होइन होइन। यो किताबै आन्दोलन देखेँ मैले चाहिँ, भाषाको आन्दोलन है। ए
आन्दोलन भन्दा त एउटा कुरा पनि भन्नु मन लाग्छ क्या मलाई कि जुन चाहिँ समयमा दार्जिलिङ एउटा शिखरमा थियो है, यहाँनिर तेस्रो आयाम लेख्ने हाम्रो आरबी राई, आइबी राई जस्ता है लिजेन्ड्री साहित्यकारहरू हुनुहुन्थ्यो, अम्बर गुरुङ जस्तो कम्पोजरहरू हुनुहुन्थ्यो है।
हजुर,
हामीले त्यो समयमा नि सङ्गीत साहित्यलाई अगाडि राखेर हामीले आन्दोलन गरेको भए चाहिँ सायद आजको यो दिन हामीले देख्नु पर्थेन जस्तो लाग्थ्यो क्या, जस्तो लाग्छ मलाई क्या। त्यहाँदेखि त्यो सङ्गीत साहित्यलाई चाहिँ हामीले कुनामा सारेर बन्दुक थमाइदियो यो युथहरूको हातमा है। अनि त्यो रिभोल्युसन चाहिँ एकदमै ब्लडी एउटा रिभोल्युसन भयो, त्यो सर्वसाधारणलाई थाहा छ है। तर हाम्रो हतियार चाहिँ यो पनि थियो क्या त्यति बेला, तर यसलाई चाहिँ एकदमै नजरअन्दाज गरियो है। त्यसले गर्दाखेरि अब भनौँ नै भने हाम्रो यहाँका धेरै धेरै टिचरहरू सिक्किममा त्यति बेला भर्खर राज्य गठन भएको है, सिक्किमलाई हुर्काउनु है साहित्यमा हरेक फिल्डमा है एउटा दार्जिलिङले ठुलो भूमिका निभाएको छ है सायद।
एकदम एकदम
अनि वेस्टर्न कल्चर इन्ट्रोड्युस गर्नु पनि नेपालमा है, यो गिटारहरू भयो, अहिलेको मोडर्न म्युजिक जुन चाहिँ चलि आउँदै आएको छ है, त्यसमा पनि एउटा ठुलो योगदान छ दार्जिलिङको है। अब हामी भनौँ नै हो भने चाहिँ दार्जिलिङले धेरै धेरै ठुलो भूमिका निभाएको छ क्या।
अब तपाईँको कुरा काटे जस्तै म्युजिक इन्डस्ट्री त हाम्रो यहाँ छैन लु मानौँ भने नेपालै जानुपर्छ होइन। आजको दिनमा मुभीहरूको है थिएटरहरूको लागि नेपालै जानुपर्छ। तर आज यो बनी बनावट किताब, बनी बनावट कति वर्षको आफ्नो मेहनत लगाएर गरेको किताब त यो त हामीले इम्प्लिमेन्ट गर्नु सक्छ नि त दा, गर्नु सक्छ नि त। आज देवाशिष मोथे चाहिँ आज मलाई लागेको गान्तोकमा बसेर चाहिँ दा चाहिँ रेन्टमा बसेर चाहिँ सिक्किम गएर चाहिँ इम्प्लिमेन्ट गर्नु रिक्वेस्ट गयो। अब किनभने उहाँको 10 वर्ष त्यो लालकोठी ढाउँदा ढाउँदा अब चाहिँ हरेसै खानु भएको हो नि त दा, हरेस खाएर सिक्किम पस्नु भयो नि त। किनभने तपाईँको यो बुक त एउटा सपना हो नि त, हो कि होइन भन्नुहोस् है, सपना हो नि त।
सपना हो नि यो।
आज सिक्किममा
यसको लागि मैले घर बेचेको छु, बाउले बनाएको घर है।
यस सुन्नुहोस् है,
है, अब किनभने एनिमेसन गर्दा गर्दा त्यति बेला त अब एनिमेसन भन्ने त ठुलो कुरो थियो अब 2005-6 त होइन। अब बिचमा अलिकति फन्डको क्राइसिस भयो है, अब यो प्रोजेक्ट त आधीसम्म थालिएको छ भन्दाखेरि चाहिँ अब बाबाले एउटा घर मेरो नाममा गर्नुभएको थियो त्यहाँ बजार छेउमा है। अन्त मलाई यो घर चाहिएन, बरुभन्दा यो त्यो घरको बिक्री गरेर चाहिँ म लगानी यसमा गर्छु भनेर चाहिँ मैले अब बाबालाई खुट्टै ढोकेर चाहिँ मैले यो प्रोजेक्ट कम्प्लिट गरेको हो। त्यो कथाहरू पनि छ अब ब्याकग्राउन्डमा है।
अब त्यो होइन, त्यही त त्यो कुराहरू चाहिँ अब यस्तो छ नि त दा। अब तपाईँलाई थाहा छ नि त तपाईँको पीडाहरू, तपाईँले पर्सनली आफ्नो लागि गरेको होइन नि त। हाम्रो त्यो रम्बी स्कुलमा प्राइमेरी स्कुलमा नानीहरू देखेर होइन, हामी भन्छौँ नि एजुकेसन एकदम समाज स्ट्रङ बनाउनु, देश स्ट्रङ बनाउनु चाहिँ एजुकेटेड हुनुपर्छ भन्छ नि त होइन। अनि हामी भन्छ हामी गोर्खे हो, हामी गर्वले भन्छ नि हामी गोर्खे हो, हाम्रो जात, हामी आफू पहिला गोर्खे हुनु, जात स्ट्रङ हुनु चाहिँ आफ्नो भाषा चाहिँ सिक्नु पऱ्यो नि त।
त्यही रियलाइजेसन चाहिँ मलाई शान्तिनिकेतनमा भएको।
त्यो रियलाइजेसन चाहिँ
त्यो लाज पनि मलाई त्यहीँनिरै लागेको कि हामी चाहिँ किन टाढिँदैछौँ आफ्नो भाषादेखि। जब मलाई अङ्ग्रेजी स्कुलमा जाँदा भनियो कि तिमी नेपाली बोल्दा फाइन लाग्छ भनेर, त्यसले नै एउटा मेन्टल ड्यामेज भइगयो, एउटा डिस्टेन्स आइगयो आफ्नो हेला पाराले हेर्ने, अरे नेपाली बोलेको त एकदम अनकुल क्या अब भन्ने खालको एउटा मेन्टालिटी भयो। त्यस्तो मेन्टालिटीले गर्दा नै धेरै धेरै हाम्रो पहाडका नानीहरूमा अहिलेसम्म त्यो भाषाको ज्ञानको कमी छ है, साहित्यको ज्ञानको कमी छ। अनि त्यो कुरालाई चाहिँ हामीले अब त्यो मलम लाउने हो यो चाहिँ क्या है, मलम लाएर चाहिँ अहिलेको नानीहरूमा एउटा भाषाप्रतिको माया, जेसुकै जतासुकै जुनैसुकै ठाउँमा जाओस् न संसारको, बोल्ने त आफ्नै भाषा हो नि त होइन। एउटा मिठो जोक्स भन्दाखेरि मजाले खित्का छोडेर हाँस्ने, अङ्ग्रेजीमा त सकिँदैन नि त, हुँदैन नि त, त्यो त आफ्नै भाषा हो होइन।
एकदम एकदम आफ्नै भाषा हो।
अनि त्यसले गर्दा यो ल्याङ्ग्वेजको इम्पोर्टेन्स कति धेरै छ है। अहिले त धेरै धेरै अब भाषाहरू त रिभाइभ गरेर, जस्तो फर इक्जाम्पल न्युजिल्यान्डमा त्यहाँको माने ट्राइब्स जुन चाहिँ छ माउरीहरू है, उनीहरूले आफ्नो भाषा फर्काएर अहिले सिस्टममा हालिसकेको छ होइन। त्यो त अब बिलाएर गइसकेको कुराहरू। अनि एउटा जब हामीले जापानमा यो वर्णमालालाई रेजिस्टर गऱ्यौँ नि है, जापान प्राइजको लागि नोमिनेसन पनि भयो है, र उहाँहरूले मलाई एउटा इन्ट्रेस्टिङ इमेल लेखेर पठाउनु भएको थियो क्या, यो वर्णमाला नेपालीमा त तपाईँहरूले गर्नुभयो, नेपाली त एकदम बोल्ने व्यावहारिक ल्याङ्ग्वेज हो, यसमा साहित्य पनि ठुलो छ है, तर what about other indigenous languages, अरू जुन चाहिँ भाषाहरू जस्तो छ यहाँको जनजाति भाषाहरू जस्तो छ, जस्तो राई, लिम्बू, तामाङ, लेप्चा होइन, हाम्रो यहाँनिर धेरै यस्तो जनजाति भाषाहरू छ। यो भाषाहरू त एकदम लुप्त हुने कगारमै छ नि त होइन, ब्रिङ्क अफ एक्सटिङ्सन भन्छ है। अनि यो भाषाहरूमा चाहिँ तपाईँले के गर्नुहुँदैछ भनेर चाहिँ उहाँहरूले मलाई क्या सोद्धाखेरि चाहिँ एक प्रकारको झसङ्ग भएको थिएँ म पनि क्या त्यति बेला चाहिँ। हुनु त कुरा त ठिकै हो होइन, किनभने यो भाषाहरूको त अब त रिभाइभ गर्नु त अब धेरै सङ्घ संस्थाहरूले जातिहरूले गर्दैछ, तर व्यावहारिक तौरमा ल्याउनु त गाह्रै कुरो हो नि त है। त्यसले गर्दा यो भाषाहरूमा पनि सङ्गीतबद्ध गरेर है, अनि यो इन्डिजिनियस ल्याङ्ग्वेजहरूमा पनि वर्णमाला हामीले अब इन फ्युचरमा चाहिँ हामीले प्रिपेयर गर्दैछौँ यसलाई निकाल्ने है। अनि त्यसको लागि चाहिँ हामीले अस्ति हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसन राख्यौँ,
मैले हेरेको सिलगढीमा भएको थियो।
which is non Nepali, non Hindi, Hindi Nepali अङ्ग्रेजी नराखेर चाहिँ हामीले चाहिँ एकदम इन्डिजिनियस ल्याङ्ग्वेजमा जसले गीत गाउँछ है, उनीहरूको मात्रै इन्ट्रिज लिएर चाहिँ हामीले झन्डै 100देखि बेसी इन्ट्रिज आएको थियो। माथि कारगिलदेखि अरुणाचलसम्म जति पनि इन्क्लुडिङ नेपाल, भुटान है, थुप्रो थुप्रो मिठो मिठो हामीले जनजाति भाषामा गीतहरू सुन्नु पायौँ है। अनि त्यो हिमालयन एथनिक गरेको कारण चाहिँ त्यो ल्याङ्ग्वेज र त्यो कम्युनिटीसँग अझै गहिरो पाराले जोडिनु, उहाँको भाषाको साउन्ड, ल्याङ्ग्वेज, कलर के के छ है, त्यसलाई चाहिँ समेटेर हामी इन फ्युचर यस्तै क्रिएट होइन, वर्णमाला जस्तै त्यो अरू भाषामा पनि क्रिएट गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर चाहिँ हामीले हिमालयन एथनिक गऱ्यौँ। अनि यो हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसनको र हिमालयन फोक फेस्टिभलको सक्सेसको श्रेय चाहिँ हाम्रो पिएस तामाङ सर है, गोले सरलाई नै जान्छ, चिफ मिनिस्टर अफ सिक्किम है। मैले उहाँको अगाडि एउटा 45 मिनटको प्रेजेन्टेसन गर्ने है अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा गान्तोकमा भएको बेलामा मलाई 45 मिनट्सको एउटा स्लट दिनुभएको थियो है परिप्रकाशनले। त्यति बेला चाहिँ मैले सिएम सरको अगाडि यो कुराहरू राख्ने मौका पाएँ कि, अनि पाउँदाखेरि चाहिँ उहाँले यति ध्यानपूर्वक सुनिदिनु भयो क्या। अनि मलाई पनि त्यो एकदम प्रेजेन्टेसन गर्दाखेरि एउटा इमोसन आएको थियो क्या। अन्त त्यो इमोसनले गर्दाखेरि अब जिन्दगीभरको मेहनतको है, मेहनत एउटा चिफ मिनिस्टरको अगाडि राख्नु पर्दा त एउटा ठुलो गर्वको कुरो थियो अब होइन हाम्रो लागि। र उहाँले राम्रोसँगले सुनिदिनु भयो, अनि बेलुका फोन पनि गर्नुभयो क्या, अनि भेट्नु पनि बोलाउनु भयो है। अनि उहाँले भन्नुभयो तपाईँ अब यो हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसन हुँदै रहेछ, यसको हिमालयन फोक फेस्टिभल तपाईँ गर्नुहोस्, यसको जे जस्तो खर्च लाग्छ म व्यवहार गर्छु भनेर चाहिँ उहाँले वचन दिनुभयो है। वचन दिएर उहाँले वचन पुरा पनि गर्नुभयो, उहाँ स्वयं आइदिनु भयो, इनागुरेसन गरिदिनु भयो हिमालयन फोक फेस्टिभलको। मेरो ब्यान्ड अस्ट्रेलियाबाट पनि आएको थियो त्यति बेला, थ्री सिजको। हामीले दासुक्स भन्ने लद्दाखबाट ब्यान्ड बोलाएको थियौँ, झुमा लिम्बूलाई बोलाएको थियौँ है। अनि त्यो भव्य रूपमा सिलगढी सिटी सेन्टरमा हामीले उहाँको है सपोर्ट, श्रीमान प्रियेश तामाङ सरको सपोर्टले हामीले त्यो 3 दिने फेस्टिभल गऱ्यौँ है। र आउँदो दिनहरूमा पनि यो फेस्टिभल हामी गर्न गइरहेका छौँ। साथै हाम्रो अहिले अस्ट्रेलियाको एउटा कोबार्गो भन्ने फेस्टिभलसँग पनि अहिले हाम्रो जोगाजोग छ है। अनि यो जति पनि हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसनको विनर्सहरूलाई चाहिँ पछि अस्ट्रेलियामा पनि लगेर चाहिँ हामी यहाँको हिमालयन कल्चर प्रेजेन्ट गर्ने एउटा बाटो खोलिँदैछ भनौँ न।
यो त अब तपाईँले ठुलो प्लेटफर्म दिनुभएको क्या, किनभने अब हाम्रो सिङ्गिङ कम्पिटिसन भन्नाले गर्छौँ सिङ्गिङ कम्पिटिसन, तर यहाँ नै विलुप्त भएर जान्छ क्या। तर आज तपाईँहरूले अस्ट्रेलिया लगेर जानु भनेको ठुलो हो, किनभने सिङ्गरलाई एउटा हौसला दिनु हो क्या। अन्त पिएस गोले सरको कुरा गर्नुपर्दा म पनि उहाँको बिग फ्यान हो है, आफ्नो आफ्नै हिसाबले हुन्छ कि फ्यान। अब तपाईँ as a musician, as a artist, तपाईँलाई है, तपाईँलाई मात्रै होइन, धेरै आर्टिस्टहरूलाई, धेरै कन्टेन्ट क्रिएटरहरूलाई जे कुरामा पनि हेल्प गरेको थियो। म चाहिँ किन उहाँको फ्यान भन्दाखेरि चाहिँ जुन चाहिँ गरिब दुखीलाई, बिमारीलाई उहाँले सेवा गर्नुहुन्छ नि, पोलिटिकल एउटा पार्ट छ, तर एउटा जुन चाहिँ सेवा गर्नुहुन्छ म देख्छु क्या, म हेर्छु क्या, उहाँलाई फलो गर्छु क्या। त्यो जस्तै हाम्रो रक लामा भाइले एउटा रिक्वेस्ट मात्रै गरेको थियो जयगाउँबाट किडनी पेसेन्टलाई भने, भोलिपल्ट बोलाएर त्यो नानी अहिले ट्रिटमेन्ट चल्दै होला भाइ, एउटा म्युजिसियन ड्रमरै हो। त्यस्तो त अब धेरै गाउँ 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 बस्तीबाट क्या धेरै सोसल वर्क सेवा गर्नुहुन्छ क्या। अन्त मलाई चाहिँ के लाग्छ भने म चाहिँ उहाँको एउटा सोसल वर्क भित्रबाट निस्केको उहाँको सोसल वर्कको चाहिँ धेरै ठुलो फ्यान हो क्या पिएस गोले सरलाई।
उहाँको नाममा जुन चाहिँ प्रेम छ नि, त्यो चाहिँ साँच्चै नै छ क्या। म त्यो व्यवहारिक रूपमा पनि छ त्यो प्रेम चाहिँ क्या। अनि उहाँको त्यो बाउन्ड्री छैन त्यो प्रेमको लागि चाहिँ। हुनु त अब सिक्किम एउटा राज्य, अलग्गै राज्य हो है, त्यसको हामीले कदर गर्नुपर्छ है, त्यसको आफ्नै गरिमा छ होइन, त्यो एउटा सिक्किम राज्यको मुख्यमन्त्री हुनुहुन्छ, तर उहाँको प्रेमको चाहिँ कुनै सिमाना छैन है।
हो नि तपाईँहरूलाई
अनि त्यो प्रेमले चाहिँ हामीलाई पनि वर्णमाला परिवारलाई पनि समेट्यो है।
होइन, उहाँले एउटा कुरा चाहिँ म हो त्यो कुरा चाहिँ अचम्मै लाग्छ क्या, उहाँ अर्कै स्टेटको सिएम हो नि त, तर कहिले पनि उहाँले त्यो बङ्गाल यो छुट्टाएको जस्तो लागेन क्या।
उहाँको मनमा त्यस्तो भएन।
त्यस्तो उहाँकोमा, किनभने बङ्गाललाई परेको बेला उहाँ हमेसा हुनुहुन्छ है। उहाँले एज अ पोलिटिकल लेभलमा पनि बङ्गाललाई के पऱ्यो भने म देख्छु क्या उहाँ अगाडि आएको। तर एज अ सोसल लेभल है, एज अ के भन्नु अब कुनै एउटा सानो काममा पनि कहीँ यता परेको छ उहाँकोमा रिक्वेस्ट गरेको छ भने मैले देखेको अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ कि फर्केर आएको क्या, निराश भएर आएको। उहाँको तपाईँले भनेको जस्तै मान्छे सानो नै भयो भने मन चाहिँ ठुलो छ क्या उहाँको क्या।
उहाँकै लागि चाहिँ एउटा गीत चाहिँ सुनाइदिउँ न त कि यो देवास दाकोबाट।
त्यो गीत गाउनुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि जुन चाहिँ हिमालयन एथनिक सिङ्गिङ कम्पिटिसन र हिमालयन फोक फेस्टिभलको जुन चाहिँ उद्देश्य छ नि, त्यो चाहिँ उहाँले गहिरो प्रकारले बुझ्नुभएको छ। किनभने Himalaya has been a source of inspiration to many है, एउटा इन्सपिरेसनको स्रोत हो क्या हिमालयस। संसारको मान्छेहरू इन्सपायर हुन्छ हिमालयसदेखि। र हिमालयन जनजाति जति पनि छ है, टुप्पोदेखिको फेदसम्म, यो जनजातिहरूले जहिले पनि नेचरलाई वर्सिप गरेको छ, नेचरलाई अघि राखेर है कामहरू गर्छ। अनि उहाँहरूलाई यो जातिको यो गीतहरूमा, यो लिरिक्सहरूमा एउटा विस्डम छ क्या, एउटा नलेज छ। त्यो नलेज चाहिँ अहिले यो संसारलाई एकदमै खाँचो छ। जुन चाहिँ प्रकारको अब यो नेचुरल क्यालामिटीहरू हुँदैछ होइन, जुन चाहिँ प्रकारले अहिले हाम्रो हालैमा दार्जिलिङमा पनि जुन चाहिँ होइन घटनाहरू घट्यो, पहिरो आउँदैछ हाम्रो अहिले जताततै आउँदैछ, यो कुराहरूलाई अलिकति रोकथाम गर्नु, यसलाई अलिकति यो कुराहरूको बारेमा अवेर हुनु, जानकारी राख्नुको लागि चाहिँ I think यो हिमालयन जुन चाहिँ विस्डम छ त्यो चाहिँ I think यस्तो प्लेटफर्महरूले चाहिँ संसारभरि फैलाउने एउटा पहल सुरु भएको छ जस्तो मलाई लागेको छ यो हिमालयन। किनभने त्यो 3 दिनको फेस्टिभलमा हामीले टोटल हिमालयसलाई चाहिँ सिलगढीमा ल्याएर चाहिँ जुन चाहिँ हामीले कार्यक्रम गऱ्यौँ त्यसको एउटा ठुलो इम्प्याक्ट भएको छ क्या। अहिले मलाई एकदम हिमाचलको मिनिस्टरहरूको अफिसहरूबाट पनि अहिले मलाई फोनहरू आउँदैछ है। लद्दाख त म स्वयं पुगेको थिएँ एक समय है, त्यहाँबाट पनि त्यो एउटा ठुलो कोअपरेसन आएको थियो।
यो book Himalayan folk festival 2025 होइन, योपालि पनि हुँदैछ, योपालि पनि हुँदैछ है।
योपालि होइन, यो हामीले 2027मा राखेको छौँ, 27मा राखेको छौँ।
ए 27 है,
कारण चाहिँ अब यो आउने 26मा चाहिँ मेरो वर्ल्ड टुर भनौँ न है, अस्ट्रेलियादेखिको हाम्रो जर्मनी जापानको एउटा 3 सिसको टुर छ, त्यसले गर्दाखेरि चाहिँ हामीले योपालि गर्न सकेनौँ, तर 27मा चाहिँ यो पक्कै नै हुँदैछ है। अनि आज यो पहिलोपल्ट यो हाम्रो ब्याज स्टुडियो र लबुको भ्लगबाट चाहिँ हामी यो हिमालयन फोक फेस्टिभलको हामीले एउटा म्यागजिन तयार गरेका छौँ है, जो चाहिँ अब मुख्यमन्त्रीकोमा पनि यो जान लागेको छ यो म्यागजिन।
उहाँकै हातबाटै उयो हुन्छ होला इनोग्रेसन।
उहाँको हातबाट हामीले यो रिलिज गर्ने र यो हिमालयन फोक फेस्टिभलको चाहिँ आज यो अवलोकन हुँदैछ यो स्टुडियोबाट है, र बिकी र मेरो हातबाट है।
यो एकदम यो हेर्नुहोस् है, यो अब इनोग्रेसन पनि भएको छैन है, यो सिएम सरको हातबाट हिमालयन फोक फेस्टिभलको है इनोग्रेसन हुने रहेछ। देवास दालाई त सिएम सरले त धेरै हेल्प गर्नुभएको रहेछ है।
हजुर,
तपाईँले अरू केही दिनु नसके पनि स्टुडियोबाट चाहिँ सरको लागि है, पिएस गोले सरको लागि एउटा गीत चाहिँ, किनकि उहाँ एउटा सिङ्गर है, राइटर है, सङ राइटर पनि हो, दामी दामी बबाल बबाल गीतहरू छ उहाँको, सरको लागि,
यो मेरो बाबाको कम्पोजिसन है, अभिचन्द्र मोते मेरो बाबाको नाम। उहाँ गत वर्ष डिसेम्बरमा बित्नुभयो है। अनि यो गीतसँगै म हुर्केँ र यो गीत नै म गाएर डेडिकेट गर्दैछु है।
सरलाई डेडिकेट।
प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ। प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ। दिनहरू काटे मैले, दिनहरू काटे मैले, सम्झना तिम्रै लिएर। दिनहरू काटे मैले, सम्झना तिम्रै लिएर।
पिरहरू भुल्दै आए मैले तिमीलाई नै सम्झेर, प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ। खोला ती नालाले, खोला ती नालाले बितेको माया बल्झाउँछ, खोला ती नालाले बितेको माया बल्झाउँछ। बाँसको पँधेराले मलाई, बाँसको पँधेराले मलाई बिदाको पल सम्झाउँछ। प्रीतिको मायाले मलाई छहरामा बोलाउँछ, मलाई पहरामा बोलाउँछ, मलाई छहरामा बोलाउँछ।
एकछिन दाले त भावुक बनाइदिनु भयो क्या गीत क्या, किनकि यो मेरो पनि one of the best favourite है। किनभने जहाँ पनि म देवास दालाई भेट्छु, हामी कोही बेला सँगै बस्छौँ है, कहाँ कहाँ प्रोग्रामहरू हुँदा बाहिर एउटा यो गीत गाउनु लाउँछु लाउँछु क्या दालाई है, एकदम पहिलो भेटमा पनि यही गीत गाउनु लगाएको देवास दालाई है।
हाम्रो पहिलो भेटमा पनि यही गीत भएको।
भने त दा चाहिँ अब यस्तो हो, यो किताबमा मात्रै नेपाली भाषा भन्ने होइन क्या, दाले धेरै नेपाली इन्स्ट्रुमेन्टहरू पनि के के बजाउनुहुन्छ दा इन्स्ट्रुमेन्टहरू?
मैले एकदम बजाइरहने, सब समय गोजीमा लिएर घुम्ने चाहिँ यो मचुङ्गा हो।
मचुङ्गा,
मचुङ्गाको एउटा एकदमै इन्ट्रेस्टिङ स्टोरी छ क्या यसको।
हजुर हजुर,
यो चाहिँ हाम्रो लेडिजहरूको इन्स्ट्रुमेन्ट रहेछ।
ए
अहिले पनि नेपालको दूरदराजमा है हाम्रो बडीहरूले बोजूहरूले मजाको रङ्गिन फिताले यसरी पटुकीमा थैलीसँगै बाँधेर राख्नुहुन्छ क्या। अनि त्यति बेलाको मेन्टल हेल्थ चाहिँ हाम्रो एन्सेस्टरहरूले, हाम्रो पुर्खाहरूले कसरी मेन्टल हेल्थ प्रब्लम्सलाई डिल गर्थ्यो भन्दाखेरि चाहिँ बेलुका चाहिँ बोजूहरू मिलेर बसेर चाहिँ मचुङ्गा बजाउने अनि कथाहरू भन्ने,
स्टोरी त्यस्तो छ
आगो फुकेर है मजाको एउटा माहौल, नानीहरू गाउँ सबै बसेको बेलामा चाहिँ त्यसरी एउटा त्यो प्रथै रहेछ क्या। अनि मैले पनि लेडिजकैबाट यो इन्स्ट्रुमेन्ट सिकेँ मचुङ्गा है। अनि यो मचुङ्गा चाहिँ सुरु भएको चाहिँ हाम्रो सबभन्दा एन्सियन्ट चाहिँ हाम्रै यहाँको कम्युनिटी है, हिमालयन एथनिक कम्युनिटी राई कम्युनिटीबाट चाहिँ यो सुरु भएको। त्यो जसलाई चाहिँ बिनायो भन्छ, जो चाहिँ बाँसले बनेको हुन्छ, एउटा सानो दोरी लगाएको हुन्छ है, त्यो दोरीलाई तान्दै यसरी झट्कायो भने चाहिँ यो साउन्ड निस्किन्छ क्या। अनि यो चाहिँ जिप्सी इन्स्ट्रुमेन्ट हो। यो अल ओभर the वर्ल्डमा जति पनि जिप्सीहरू छ उहाँहरूले बजाउनुहुन्छ। यसलाई भार्गान भन्छ रसियामा, इन्डियामा पनि हामी यहाँ मचुङ्गा भन्छौँ, साउथमा यसलाई मोर्चाङ भन्छ, राजस्थानीहरूले मोर्सिङ भन्छ है। यो भियतनाममा बजाउँछ, यो कम्बोडिया भयो, चाइना, धेरै धेरै ठाउँहरू माने देशहरूतिर यसको प्रचलन छ बजाउने है। अनि यो बजाएर चाहिँ साँच्ची नै मेरो पनि मेन्टल हेल्थ चाहिँ एकदमै सुध्रेको छ क्या, माने राम्रो भएको छ। किन भन्दाखेरि यो जब यो दाँतमा लाएर बजाउँदाखेरि चाहिँ यसले बडीलाई नै बज गरिदिन्छ त्यो।
भनेपछि यो चाहिँ इन्स्ट्रुमेन्ट मात्र नभएर चाहिँ हेल्थको लागि पनि राम्रो कुरा रहेछ, थेरापी नै।
एकदम थेरापी पनि। यो बजाइसकेपछि यस्तो मजाको एउटा आफ्नो जिउमा तपाईँले त्यो बज फिल गर्नुहुन्छ कि अब त्यो बजाइसकेपछि त्यो बजाउनेलाई मात्र थाहा हुन्छ क्या।
एकपल्ट सुनिदिउँ न। यो चाहिँ हाम्रो भ्युवर्सहरूको जतिजना हुनुहुन्छ उहाँहरूलाई को लागि।
के हो
थपर थपर यो एकदम सायद मलाई लाग्दैछ जतिजनाले हेर्नु हुँदैछ उहाँहरूको पनि जिरिङ्गै क्या, हामी सुन्दा नै जिरिङ्गै भन्छ नि त्यो बजाउनेलाई चाहिँ जुन साँच्ची नै क्या।
Thank you very much. यसमा त्यो फिलिङ चाहिँ छ, यो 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 मचुङ एनी पनि जुनै पनि एथनिक म्युजिकहरू जुन चाहिँ छ नि।
मचुङ्गा, तपाईँ मचुङ्गा अरू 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 इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ?
म एसराज बजाउँछु है।
हजुर,
त्यो चाहिँ अब मैले ब्याचलर डिग्री गरेँ त्यसमा, तर अब त्यो इन्स्ट्रुमेन्टलाई मैले त्यस्तो प्रकारले अगाडि लिएर जानु सकिनँ। म एकदमै मेरो म्युजिकल इन्ट्रेस्ट नै हिमालयन एथनिकपट्टि डाइभर्ट भयो भनौँ न। अनि मैले त्यो सानोमा अपब्रिङ्गिङ अब जुन चाहिँ प्रकारले मेरो कमान चामुङ कमानमा म बढेँ, पढेँ, हुर्केँ त्यहाँनिर है। त्यहाँनिर अब धेरै कम्युनिटीहरू थियो है, अब तामाङ, राई, लिम्बू, लेप्चा कम्युनिटी, उनीहरूको जुन चाहिँ रिचुअलहरू हुन्थ्यो सानोमा, त्यो जुन चाहिँ पेगन वर्सिपर, हामी अब त्यो संसारी पूजा भन्दाखेरि गाउँ गाउँबाट
उधौली उभौली भन्ने टाइपको।
अन्डा लिएर चाहिँ गाउँको डाँडामा गएर चाहिँ पानीको लागि चाहिँ हाम्रो सुकमान बडा हुनुहुन्थ्यो हो। हामी सबै भुराभुरीलाई बटुलेर गएर चाहिँ त्यो सबै अन्डा फुटाएर जोखाना हेरेर चाहिँ त्यो अन्डाको चाहिँ अम्लेट बनिन्थ्यो सबभन्दा ठुलो क्या।
त्यो भित्र पहेँलो छ कि छैन?
छ कि छैन?
त्यो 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 एउटा ठुलो आस्था हो नि त।
किन ए ठुलो थियो नि हो त्यति बेला।
त्यो आस्था भयो त्यो तपाईँको कस्तो भने अहिले पनि हामीले हेर्छ नि, अहिले त हामीले हाम्रो जग्गामा पनि त्यो कुराहरू त जस्तै लेप्चाहरूले गर्छ होइन, आफ्नो कल्चर पूजा गर्छ, राईहरूको आफ्नै छ उधौली उभौली भन्ने छ है, छेत्री बाहुनहरूको आफ्नै छ, कामी दमाईको आफ्नै छ, गुरुङहरूको आफ्नै छ है। हामीले त्योहरू अहिले देख्नु छोडिसकेको छौँ क्या, जसमा हामीले अहिले युट्युबतिर देख्छौँ अफ्रिकनहरूको देख्छौँ नि, जनजातिहरूको उनीहरूको मात्रै त्यो युट्युबमा। तर हामी पनि कल्चरको त धनी नै हो नि त होइन त।
धनी, धेरै धन, ठुलो धन छ नि हाम्रो, धरोहर छ यहाँनिर हिमालयमा त, संसारले देखेकै छैन यहाँको।
अब हामीले त्यो सायद त्यो पूजा गर्नु नसकौँला, तर हामीले एज अ म्युजिकको थ्रुबाट हामीले त्यो पूजालाई देखाउनु सक्छौँ त।
त्यही हो, त्यसै कारण म्युजिक चाहिँ एउटा यस्तो माध्यम हो कि जसको कुनै बाउन्ड्री छैन है।
यो हिमालयन फोक फेस्टिभल पनि त्यही हो नि त होइन।
एक्ज्याक्टली, हजुर,
मलाई त्यस्तै लाग्यो एकदम है,
त्यही कुरा नै हो हामीले, किनभने यो ज्ञानहरू यो त एउटा नेचरसँग इनसिङ्क भएर हामी आएको हो नि त होइन।
एकदम एकदम।
यत्रो वर्ष यो हस्पिटलको उमेर कति हो, 2-2.5 वर्ष, 300 वर्ष पुरानो होला। त्योभन्दा अगाडि मान्छेहरू जिउँदो थिएन र होइन। अब मैले सुनेको कतिवटा कथाहरूमा अब त्यति बेलाको समयमा अब प्रेग्नेन्ट औरतहरूले घाँसमा जाँदाखेरि अब त्यो उहाँहरूलाई अब नानी हुने एउटा बिमारी सुरु भएपछि घाँस काटेर है नानी जन्माएर सिक्कलले त्यो कर्ड काटेर होइन मुजेत्रोमा पोको पारेर घाँसको भारीसँग घर आउने त्यस्तो कथाहरू पनि थियो है होइन। त्यो समयको लाइफस्टाइल त्यस्तो थियो नि त।
त्यो तपाईँले भनेको जस्तै नेचर वर्सिपको कुरा भयो। अनि अर्को अघि एउटा योसँग तपाईँको यो कुरासँग रिलेट गर्छु ल म, जुन चाहिँ तपाईँले भन्नु नि हामीले झारपात चिन्दैनौँ नि, तपाईँले जुन चाहिँ नयाँ प्रोजेक्ट गर्नुहुँदैछ, किन हाम्रै जग्गामा पनि धेरै यस्तो मेडिसिनल प्लान्टहरू छ है। अहिले पनि हेर्छ नि हामीले चिनेको भने त्यो एउटा के पो भन्छ हौ, म पनि चिनेको त्यो मुखमा लाउँछ नि, के भन्छ त्यो लामो खालको नि यसो भच्चाएर भित्र के अरे एलोभेरा, एलोभेरा बाहेक हामीले चिनेको छैनौँ है।
तर हाम्रो जग्गामा धेरै यस्तो झारपात छ जो चाहिँ मेडिसिनल गर्छ नि त, लुप्तै हुन्छ।
यो ज्ञान नै बिस्तारै लुप्त हुँदै जाँदैछ।
अनि तपाईँको त्यो कन्सेप्टमा मैले अघिको कुरासँग रिलेटेड गर्दा त्यो आउनेवाला प्रोजेक्ट बुकमा त्यस्तो त्यो मेडिसिनल प्लान्ट हाम्रो जग्गामा पाउँथ्यो भने त्यो पनि आउँछ नि त, होइन? आउँछ नि त, त्यो पनि एउटा ज्ञानै हो नि त। त्यो बिमारी हुँदा पहिला पहिलाखेरि अब यहाँको मेडिसिनल प्लान्टले त कुनै डक्टर थिएन नि, डक्टर थिएन नि, हो किन?
थिएन त्यति बेला त ओझा बिजुवा
ओझा बिजुवा गाउँको झाँक्रीहरूले नै काम गर्थ्यो नि त।
झाँक्री।
त्यो झाँक्री ओझा बिजुवाले पनि पूजा त गर्थ्यो गर्थ्यो, तर फाइनली घुमिफिरी भने त्यो प्लान्टै त युज गर्थ्यो, हो कि होइन भन्नुहोस् है। अहिले पनि स्टिल सबै त विलुप्त भएको छैन नि त।
अहिले पनि अब हड्डी जोड्नेहरू हेर्नुहोस् न, हाम्रो ठाउँमा कति है, मङ्पुमा छ, यता सोलमेलमा छ।
16 मेलमा छ।
यो के हो? यो पुरानो ज्ञानहरू हो नि होइन? त्यो एउटा जेनेरेसन पछि जेनेरेसन पास अन गर्दै अब यस्तो कुरोहरू बचाएर राखेको छ। धेरै ज्ञानी गुणी मान्छेहरू हुनुहुन्छ है, बचाएर राखेको छ। तर हामी यो कल्चरहरूले चाहिँ के सिकाउँछ भने नेचरलाई माया गर्नु, नेचरलाई प्रोटेक्ट गर्नु, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कर्तव्य हो क्या हाम्रो, होइन? अनि त्यही भनेर हामीले 2018मा टिस्टा कलिङ क्याम्पेन सुरु गऱ्यौँ त्रिवेणीमा है। जति पनि टिस्टालाई माया गर्ने धेरै 20-22वटा अर्गनाइजेसनहरू आएर पार्टिसिपेट गर्नुभएको थियो टिस्टा त्रिवेणीमा। हामीले 18मा गरेको, अनि टोटल त्रिवेणीलाई सफा गऱ्यौँ है।
तपाईँले 22मा गर्नुभएको है, 18मा है?
इभन हाम्रो दार्जिलिङबाट पनि आर्मी पर्सनलहरू पनि आउनुभएको थियो क्या, उहाँहरूले हात लाएर त्रिवेणीलाई सफा गऱ्यौँ। 6 महिनामा जस्तोको तस्तै भयो है। तर पछि यो जति पनि हामीले नेचरलाई हेला गर्छौँ नि, नेचरलाई होच्याउँछौँ होइन, नेचरमाथि अब टिस्टामा हेर्नुहोस् न, अहिले सिलगढीबाट टुरिज्म त भन्छ, रेस्पोन्सिबल टुरिज्म छैन है। एनजेपीदेखि एयरपोर्ट बागडोग्रादेखि नै चिप्सको र बोतलको प्याकेट त केही नसोचिकन फ्याँकिदिन्छ होइन।
तपाईँको कुरा काट्दै भने हामीले खालि सरकारलाई मात्रै दोष आउँछ क्या, तर सबभन्दा ठुलो दोषी चाहिँ हामी नै छौँ क्या, मलाई चाहिँ लागेको कुरा है।
हो, हाम्रो व्यवहार चेन्ज गर्नुपर्छ समयअनुसार होइन।
किनभने हामीले हाम्रो ठाउँ बचाउने first responsibility as a citizen हाम्रो होइन, यो देशको नागरिक, यो ठाउँलाई माया गर्ने हो त मैले त मेरो ठाउँलाई माया गर्नु पऱ्यो नि। भित्केपछि माया गरेर फाइदा लागेन मलाई चाहिँ। जस्तै तपाईँले त्यो एउटा गीत थियो नि टिस्टा भन्ने गीत, 2018 अगाडिको होला है,
2000 धेरै अगाडिको यो टिस्टा गीत त मैले क्लास 10 पढ्दाखेरि लेखेको, क्लास 10 एकदमै।
त्यो गीतमा धेरै कुराहरू रिलेटेड छ क्या। 10 पढ्दा त्यो के देखेर सोचेर लेख्नु भएको नि त है।
म किनभने टिस्टामा अब टिस्टाको बगरमै हुर्केको कारणले गर्दाखेरि होइन, यसमा
एक सुनिदिउँ न एकपल्ट गीत त्यो, किनभने नि म त्यो गीत रिलेट गर्छु क्या, कहीँ कतै अहिले आएको टिस्टा र यो गीत रिलेट हुन्छ क्या। त्यो समयमा त अहिले लेख्नु आएको होइन, तर अहिले रिलेट हुन्छ क्या
अहिले धेरैले नै रिलेट गर्दछ।
धेरैले यस यस
जब प्रकोप आयो नि, प्रकोपले चाहिँ थाहा हुँदैछ कि के हुन्छ नि। अनि त्यो हामीले सिम्पल सेन्स अफ रेस्पेक्ट नै हराएको छौँ है। पहिला जहिले पनि खोला नाला तर्दाखेरि म बाजेसँग, अब बाजे लुगा सिलाउनुहुन्थ्यो है, त्यति बेलाको समयमा लुगा सिलाएर पनि पुऱ्याउनु जानुपर्ने त्यो अवस्था थियो है। अनि बाजेसँग त्यो लुगा पुऱ्याउनु जाँदा जहिले पनि खोला नालाहरू काट्दा गर्दाखेरि यसो ढोक गर्ने है, एउटा त्यो हुन्छ नि, एउटा सेन्स अफ रेस्पेक्ट थियो क्या।
हजुर
अनि त्यस्तो त्यो सेन्स अफ रेस्पेक्ट नै हामीले हराएको छौँ क्या। अब मैले जुन चाहिँ बोतल फ्याँक्ने कुरा गरेँ नि, प्लास्टिकको चिप्स फ्याँक्ने, त्यो सेन्स अफ रेस्पेक्ट नभएर हो नि होइन।
हजुर, फ्याँक्छ फ्याँक्छ।
घुम्नु त आउँछ तर रेस्पेक्टै छैन है।
मलाई
जताभावी जेसुकै गरिरहेको हुन्छ, हामीले देख्छौँ अहिले त होइन सोसियल मिडियाको थ्रुबाट। अनि अब टुरिज्म पनि राम्रो हो, यसले धेरै आय स्रोत छ यसमा, तर यसलाई पनि राम्रोसँगले रेस्पोन्सिबल पाराले चलाउनु सक्छ, चलाउनु पर्छ क्या। अब जस्तो नर्थ इस्टमा धेरै धेरै यस्तो सङ्घ संस्थाहरू छ है। इभन हाम्रो लाछा लाछेनमा पनि
म त्यो बोतल पाउँदैन गएको म।
त्यहाँ बोतल पाउँदैन, तपाईँलाई त्यहाँनिर एउटा बोतल दिइन्छ, थर्मस दिइन्छ, तपाईँ तातो पानी जहाँ पनि त्यहाँ एभाइलेबल गरिदिएको छ है।
यस यस यस
यस्तो सानो सानो इनिसिएटिभहरूले पनि धेरै ठुलो फरक आउँछ।
मेघालयको एउटा भिलेज छ, क्लिनेस्ट भिलेज, त्यहाँको स्टोरी देख्नुभएको छ। बिहान उठेर चाहिँ आफ्नो घर अगाडि आँगन आफै क्या, गभर्मेन्टलाई म्युनिसिपालिटीलाई पर्खिँदैन क्या, म्युनिसिपालिटीले आफ्नो काम गरिरहेको हुन्छ, तर एज अ सिटिजन गाउँलेवासी उसले गाउँले काम गर्छ नि त। अनि मैले अघि भन्ने कुरा चाहिँ त्यो हो कि आज यस्तो डरलाग्दो भइरहेको छैन, देखिरहेको छ, तर यो 10 वर्ष अगाडि नै थाहा भएको कुरा नि यस्तो हुन्छ भनेर। त्यो त्यति बेला मलाई लाग्छ कोही पनि बोलेन, देखेर पनि अन्धा भयो।
तर आजको दिनमा सबैलाई लागि परिरहेको छैन। अनि यो गीत चाहिँ मैले धेरै अगाडि सुनेको कि रिलेट लाग्छ क्या, रिलेटेड। अन्त यो गीत चाहिँ एकपल्ट सुनाइदिनुहोस् न टिस्टा। यो गीत चाहिँ दाजुले 10-12 वर्ष अगाडि नै लेख्नु भएको है।
बाँधले बाँध्यो यो निरन्तर टिस्टालाई, बाँधले बाँध्यो यो निरन्तर। अलिकति ट्युन भएछ ल।
गर्नु न, केही छैन।
बाँधले बाँध्यो यो निरन्तर टिस्टालाई, बाँधले बाँध्यो यो निरन्तर टिस्टालाई, थुनिदियो सलल बग्ने खोलालाई। कस्तो खेल हो यो प्रकृतिसँग बुझ्नै नसक्ने, झेलेकै हो प्रकृतिले पनि सम्झनै नसक्ने। अब कति दिन झेल्ने हो केही थाहा नहोला, किनारमा बस्ने धेरै ज्यान जाने भो पत्तै नहोला। लारा लारा ला, यो त थाहा छ तिमीलाई।
यस।
लारा लारा ला, लारा लारा ला, लारा लारा ला। टिस्टा नदीमा डुब्दै निस्किने त्यो कालो हाँस, त्यसकै पनि भयो अब न सास न बास। बगरलाई हेर्दा निराशै निराश, निराशै निराश, निराशै निराश। लारा लारा ला, लारा लारा ला, लारा लारा ला, लारा लारा ला। असला बुदुना फपेटी लिम्बुनी गुच देख्नै छोड्यो, जाल बल्छीले छोडेको जति युपिएस र जेनेरेटरले मार्यो। लारा लारा ला, लारा लारा ला। टिस्टा यसरी जामिएको देख्दा उजाडै लाग्छ यो मन, त्यस पशु पक्षीको पनि कति दुख्दो होला नि मन। लारा लारा ला, लारा लारा ला। सुनेका थियौँ डल्फिन जाति शिशु टिस्टामा आउँथ्यो रे, टिस्टाको चिसो कलकले पानीमा जन्माई शिशु नै लान्थ्यो रे। कसरी अब आउने त्यो शिशु, शिशुलाई जन्माउन, बाँधले त बाँध्यो यो निरन्तर टिस्टालाई, यो कथै बिर्साउन बिर्साउन। भन्छ संसार तातिँदैछ अरे, तातिनुको साथसाथ बत्तिँदैछ पनि अरे। भन्छ संसार तातिँदैछ अरे, तातिनुको साथ बत्तिँदैछ।
तातिँदैछ अरे, तातिनुको साथ साथ बत्तिँदैछ अरे,
बत्ताएर नै कतिलाई बेपत्ता पार्दैछ। हाम्रो पहाडमा भने चाहिँ पहिरोको प्रकोप बढ्दैछ, पहिरोको प्रकोप बढ्दैछ, पहिरोको प्रकोप बढ्दैछ।
बढ्दैछ त, प्रकोप बढ्दैछ।
लारा लारा ला, लारा लारा ला, लारा लारा ला, लारा लारा ला। यो प्रकोपको शोक पनि गर्न नपाइएला है, प्रकृति रिसाए फेरि रोक्न नपाइएला है।
पाइएला है।
हुँदैछ पृथ्वी आँखा चिम्ली एकपल्ट सुन्न खोज, सानो सोचले हँसाउनेछ यसलाई त्यो बुझ्न खोज। लारा लारा ला लारा लारा ला। I'm so sorry है, म 2 दिनको सर्दीबाट निस्केको है, दुःख सुख चाहिँ म गीत सुनाउन सक्दैछु हो।
यो गीत चाहिँ दाले 15 वर्ष अगाडि नै लेखेर है, मैले पनि धेरै 5, 6, 7 वर्ष अगाडि नै सुनिसकिसकेको गीत है। अनि यो गीतसँग रिलेटेड अहिलेको टिस्टा मिल्दैछ क्या। अन्त म यही भन्न चाहन्छु, हुन त जतिजना मृत्यु हुनुभयो उहाँहरूलाई शोक प्रकट छ है, एकदम त्यस्तो नहुनुपर्ने घटना घट्यो है। अन्त हामीले, मलाई के लाग्छ दाजुको राइट क्या, गाडीमा आउँदा प्लास्टिक नफालिदिनुहोस् है, आफ्नो जग्गा आफै नै सफा राखिदिनुहोस् है। केही घटना घट्नुभन्दा अगाडि नै सतर्क हुनुहोस् होइन, घटेपछि कतिवटा कुरा योले यो भन्नुभन्दा चाहिँ घट्नुभन्दा अगाडि नै हामी सतर्क हुनु पर्यो है।
त्यसको पछि चाहिँ त्यो क्याम्पेन सङ चाहिँ हामीले यो छ नि, हो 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 हो, टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर, बगाएर लाने नै हो समुद्रतिर, जीव जन्तुलाई भयो जिउ नै पिर, कोटाएर भत्काएर खोदालेर सक्यो यो संसार, हरियाली लुटिसक्यो आउने सन्तानलाई के छ र, विवेकशील मान्छे हामी बुद्धि विवेक गयो खेर, प्लास्टिकै प्लास्टिकले भरिसक्यो यो संसार, टिस्टा त हुँदैछ है प्लास्टिकको ढेर, नपत्याए गाउँको खोला नालालाई हेर। यो चाहिँ हामीले टिस्टा कलिङको क्याम्पेन सङ गरेका थियौँ है।
के
यो सबै अब वर्णमालाको युट्युब च्यानलमा छ है।
तपाईँले गएर हेर्नु सक्नुहुन्छ है। हेर्नुभन्दा पनि ठुलो कुरा चाहिँ गीत जुन चाहिँ दाले भनेको गीतबाट भन्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ क्या, किनभने त्यो प्लास्टिक व्यवहारमा चाहिँ ल्याउनुपर्छ।
व्यवहारमा ल्याउनु,
गीत हेरेर एकछिन सुनेर फाइदा छैन त, केही फाइदा छैन। गीतहरू चाहिँ व्यवहारमा चाहिँ ल्याउनु है। आज टिस्टा त भयो, दुःखको कुरा हो होइन, जतिजना खस्नुभयो उहाँलाई मनबाट अब श्रद्धाञ्जली दिन चाहन्छु। भोलिको दिनमा फेरि नहोस् क्या यस्तो कुरा, यो चाहिँ सिक्नुपर्ने कुरा हो। दाले भन्दैछ 15 वर्ष अगाडि नै गीत निकालिसक्नु भएको है,
प्रकृतिलाई हामीले माया गऱ्यो भने प्रकृतिले हामीलाई जहिले पनि माया गरिरहेको छ हो होइन।
गिभ एन्ड टेक।
फलफुल खानापिना होइन, घाम जुन तारा सबै त हाम्रै लागि हो होइन। अनि सायद अब यही मेसेजबाट नै हामी यो पोडकास्टको पनि है अन्ततिर आइसक्यो होला है।
अब एकदम गफ गर्नु त मजा आउँदै थियो कि, तर अब यसलाई अन्त पनि गर्नुपर्ने छ, किनकि नेक्स्ट टाइम कुनै दिन फेरि आउँला है। नेक्स्ट टाइम भन्दा पनि वर्णमाला चाहिँ जुन दिन इम्प्लिमेन्ट हुन्छ नि
त्यसपछि एउटा पोडकास्ट बन्ता है।
पोडकास्ट त्यसमा है। अनि म एकदम हामीलाई आशा भरोसा राखेको छ है हाम्रो चेयरम्यान सर है, अनित थापा सरले गर्नुहुन्छ कि उहाँ, किन उहाँ शिक्षामा काम गर्ने नै मान्छे हो होइन, काम गर्नुहुन्छ भनेर एउटा आशा भरोसा राखेको छ। फेरि एकपल्ट रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो इम्प्लिमेन्ट होस्, त्यसको बादमा फेरि एकपल्ट हामी पोडकास्टमा आउनेछौँ है। मजा आउँदै थियो। अब यो पोडकास्टलाई यत्तिकै एन्ड गर्नुभन्दा अघि चाहिँ के भन्नु चाहन्छु भने, बिहा चाहिँ कहिले गर्ने त? किनभने हरेक भिडियो हरेक उयसमा मलाई बिहा कहिले गर्ने हुन्छ कि, दाले त बिहा गर्नुभएको छैन, बिहा चाहिँ कहिले गर्ने त?
होइन, बिहा पनि गर्नुको लागि पनि एउटा डिसिप्लिन चाहिन्छ हौ, र गर्नेले गरेको मात्रै राम्रो जस्तो लाग्छ मलाई, जसले सक्छ है। किनभने अहिले म देख्दैछु धेरै परिवारहरू बिछोडिएको छ, नानीहरूको बिचल्नी भएको छ है। अनि बिहा भन्ने एउटा ठुलो कुरो हो जस्तो लाग्छ मलाई क्या। त्यसको लागि किनभने मेरो यता म्युजिकल जिम्मेवारी, सोसियल जिम्मेवारी पनि छ। अब नगर्ने त होइन, नगर्ने भन्ने त्यस्तो प्रकारले त म भन्नु सक्दिनँ है। तर कसैसँग एकपल्ट अब सोचेर यो मान्छेसँग गर्छु, सेटल्ड हुन्छु भनेर एकपल्ट सोचेर त्यो भताभुङ्ग भएपछि आफैलाई समेट्नु गाह्रो हुँदो रहेछ क्या। अन्त सायद तिमी पनि त्यही लाइनमै छौ होला होइन, हामी एउटै ड्याङको मुला भन्दा हुन्छ अब भन्नु।
म पनि त्यसलाई बिहा हामी गर्छौँ बिहा है, यो त जस्ट एउटा हँसी मजाक थियो। र यति बेलासम्म तपाईँहरूले है सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको निम्ति चाहिँ यसरी माया गरिदिनु हुँदैछ हाम्रो पोडकास्टलाई होइन, त्यसको निम्ति चाहिँ हामी होल टिम, एन्टायर टिमकोबाट, हिमालयन इकोस टिमकोबाट,
स्पेसल्ली ब्याज स्टुडियो है, यहाँबाट धेरै राम्रो क्रिएसनहरू निस्किँदो रहेछ है।
स्टुडियो
I just met यहाँ भाइसँग पनि भेट भयो है एकदम।
हजुर एकदम अनुरुद्ध बजगाई जो चाहिँ अफ the camera हुन्छ, तर सबै म त आएर बोल्नु मात्रै, सबै काम उसले गर्छ है। साउट आउट टु अनुरुद्ध है, हाम्रो अरू भाइहरू हुन्छ है। र हामीलाई यसरी नै माया गरिदिनुहोस्। अझै हामीले राम्रो राम्रो आर्टिस्टहरू हाम्रै ठाउँको होइन, राम्रो राम्रो ट्यालेन्टेड कलाकारहरू, राम्रो मान्छेहरू ल्याउने प्रयास गर्छौँ है। र जहाँ भन्नुहोस् भन्नुहोस्।
र अर्को कुरा हो विकीको जुन तिम्रो पनि जुन चाहिँ अब कन्ट्रिब्युसन छ through your vlog and also through podcast है, धेरै मान्छेहरूको जीवनमा परिवर्तन ल्याइसकेको छौ है, अनि यो चाहिँ सराहनीय छ है। I really appreciate from your side है, जुन जे गर्दैछौ है, किप अन डुइङ होइन। I know you are a thrash metal singer, you started a musical career एउटा होइन, थ्रास गीत गाएर सुरु गरेको, तिम्रो पनि एउटा मिठो जर्नी छ क्या। कुनै दिन यो पोडकास्ट चाहिँ उल्टा गर्नुपर्छ जस्तो छ क्या है। कसरी चाहिँ तिमी पनि त्यो थ्रास मेटल ब्यान्डबाट चाहिँ तिमी बिस्तारै बिस्तारै होइन आफ्नो अहिले यो कुराहरू गर्ने भएको छौ होइन, एकदम सोसियल कुराहरू होइन, आफ्नो गाउँठाउँको मान्छेहरूको दुःख सुख लिएर यसरी उनीहरूलाई अगाडि राखेर काम गर्दैछ, त्यो चाहिँ एकदमै सराहनीय छ है। I wish you all the best Vicky भाइ।
Thank you very much है, दाजुहरूको गाइड छ है। अनि अर्को कुरा चाहिँ अघि दाजुले बिहा नगरेको रिजन यो पनि हो क्या, बिहा गर्नु डर लाग्छ क्या, बिहा गरेपछि मैले कतै यो काम गर्नु पाउँदिनँ क्या भन्ने फिल हुन्छ क्या। किनकि कहिलेकाहीँ आफूले गर्दा अरूको मुहारमा मुस्कान ल्याउनु चाहिँ संसारको सबभन्दा मिठो कुरा हो क्या। त्यो कुरा चाहिँ नछिनियोस्, नखोसियोस् मेरो जीवनमा। बरु मेरो जीवनबाट है मेरो हरेक धन सम्पत्ति खोसियोस्, मलाई के मतलब छैन, तर मैले गर्दै गरेको काम, मेरो अन्तरात्मा खुसी हुने काम जुन दिन खोसिन्छ नि, त्यो दिन चाहिँ एकदम त्यो मेरो अन्तरात्मा खुसी हुने काम चाहिँ त्यही नै हो क्या। मैले गर्दा कसैको मुहारमा मुस्कान ल्याउनु, अन्त यही खोसिन्छ भन्ने डरले चाहिँ मैले अहिलेसम्म चाहिँ बिहा नगरेको। छोडिदिउँ त्यो कुराहरू है। र जानु अगाडि चाहिँ हामी सधैँ गिफ्ट दिने गर्छ है। हिमालयन तुलसी टी भन्छ है, यहाँ पेदुङमै बन्नेको प्रडक्ट हो है, हाम्रै लोकलले बनाएको है। यो टी चाहिँ अब हामी सक्दैनौँ दार्जिलिङ टीहरू दिनु, महँगो छ हो। हामी हिमालयन तुलसी टी तपाईँलाई यो गिफ्ट गर्न चाहन्छु। किन गिफ्ट गर्दैछौँ भन्दा चाहिँ तुलसी भन्ने त एउटा राम्रो अघि भने नि मेडिसिनल, हाम्रै जग्गा हो, एकदम खाँचो है, हाम्रै जग्गामा बन्नेको कुराहरू है।
मलाई त अहिले एकदम खाँचो छ यो,
यो टी खाएर अझै देवस्था स्ट्रङ भएर है, म वर्णमाला आज सिक्किममा इम्प्लिमेन्ट भयो, भोलि हाम्रो दार्जिलिङ कालिम्पोङमा हुन्छ भने पर्सिको दिनमा अरू स्टेट जस्तै नेपाली भाषा बोल्ने धेरै जग्गा छ, त्यहाँ पनि इम्प्लिमेन्ट होस् है। अझै अझै राम्रो राम्रो प्रोजेक्ट देवास दाले हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि ल्याउनुहुन्छ भनेर आशा राखेको छ है। ल्याउनु पाओस् भने चाहिँ यो स्ट्रङ, अझै स्ट्रङ होस् भने चाहिँ गिफ्ट गरेको छु तपाईँलाई एकदम।
एकदम thank you. र हिमालयन तुलसी टीको जो पनि अब प्रोपराइटर हुनुहुन्छ है, thank you very much. यस्तो प्रडक्टहरू हाम्रो ठाउँबाट निक्लेको एकदमै राम्रो कुरा हो, त्यसले अरूलाई पनि मोटिभेट गर्छ है। र हामी वर्णमाला परिवारको तर्फबाट चाहिँ हाम्रो बज स्टुडियोलाई यो हालैमा भएको हाम्रो जुन चाहिँ हिमालयन फोक फेस्टिभलको एउटा टी सर्ट छ है, यो चाहिँ हामी यहाँनिर बज स्टुडियोमा यसलाई राखिदिने म अनुरोध गर्दछु है अनिरुद्ध भाइलाई। हुन्छ, thank you so much.
र आजको पोडकास्ट है यहीँ यहाँ अगाडि हेर्नुहोस् है, यहीँ तुराउन चाहन्छु है। यति बेलासम्म बसिदिनु भयो, thank you very much. यसरी माया गरिदिनुहोस् है, मन पऱ्यो भने शिवु भाइलाई चाहिँ माया गरिदिनुहोस्,
विशेष गरी हाम्रो शिवु भाइलाई आज हाम्रो प्रोडक्सन म्यानेजर.
म्यानेजर। यो भिडियोलाई मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। Thank you very much.
Very much. Thank you. हुन्छ।